ल ल ल, चिप्लेको हेर मेरो पाङ्रा चिप्लिन्छ क्या म त। ल ल ल, अब बाटो देखाएको छैन यार। ल कस्तो धुलो होला त यार। Hello, good morning everyone and welcome back to my channel. अनि बिहानको अहिले कति बजेको छ भन्दाखेरि 7:53 भएको छ है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। फर्स्ट प्यासेन्जर चाहिँ मेरो यतै कतै हुनुहुन्छ है। म चाहिँ आज बिहान 6 बजे उठेर नै राइड जाउँ भनेर सोचेको है। बिहान यस्तो पानी परेर नि, त्यस्तो ठुलो पानी त पऱ्यो होइन, जस म निक्लिने बेला सिमसिम पानी चाहिँ परिरहेको थियो क्या। अनि सिमसिम पानी परेको कारणले चाहिँ म राइड गइनँ है। एकछिन वेट गरिसकेपछि चाहिँ अहिले बल्ल पानी रोकेको छ है। ल अब राइड जाउँ त भनेर लिन आएको छु प्यासेन्जरलाई म। यताबाट रिक्वेस्ट आएको छ यार, कहाँनिर हुनुहुन्छ? हेलो,
म अलिकति हल्का माथि छु हजुर, कता देख्नु?
माथि कहाँनिर होला यो भन्नाले?
यता माथि हेर्नु त, देख्नुभयो? हजुर।
ए मैले देखेँ देखेँ, ल हात उठाउनु भएको रहेछ। ल यताबाट डाइरेक्ट उता निक्लिँदा हुन्छ अब यताबाट चाहिँ। ल आउनुहोस् ल, 12 किलोमिटर।
नामै आउनु।
ए यहाँनिर तपाईँको यो ढुङ्गे धारा छ नि, ढुङ्गे धारानिर आउनु भन्नुभयो भने नि हुन्छ, ठ्याक्क चोकमै। तपाईँले चाहिँ पराजुली निवास लेख्नु भएको थियो? ए त्यही भएर त्यहाँ हल्का तल देखाउँदो रहेछ। किन बन्द गरेछ त्यहाँ? कबाड खाना खोल्न लाग्यो क्या हो यार, के काम भइरह होला सायद। यो यसो सजिलो हुन्थ्यो, उतै बाटो बन्द गरिदिएर यार। यतै यो साइडमा रोकिदिएँ है भनेको। ए ल, आधी घन्टा लाग्यो मलाई यहाँसम्म आउनुलाई। राइड कम्प्लिट गरिदिउँ। ल ल हस्, thank you. ल मेरो यो चाहिँ 275को राइड थियो है। फर्स्ट राइड पनि मेरो कम्प्लिट। अब अर्को राइड हेरौँ। अब पानी पर्ला पर्ला जस्तो भइरहेको छ है, फेरि पानी पऱ्यो भने तनाव हुन्छ। बिहानै म 6 बजे निक्लिने सोचेको थिएँ क्या, राइड हेरिरहेको थिएँ, यस्तो राम्रो राम्रो राइड थियो नि बिहान, पानी पर्न लागेको भएर होला है। अनि तपाईँहरू पनि अब यस्तो यो पानी पर्ने बेला राइड गर्नुभयो भने चाहिँ मजाले कमाउन सकिन्छ है, मजाको रेटमा राइडहरू पाइन्छ क्या। धेरै मेरो साथीहरूले नि म्यासेज गरिरहेको थियो, अब पानी परेको बेला त वाइल्ड दामी रेट हुँदो रहेछ भनिरहेको थियो क्या। अनि म चाहिँ अब पानी पर्ने बेला गर्दिनँ है, अलि रिस्की नै हुन्छ क्या। रेनकोट लगाएर हुन्छ नि, पुरै छोपेर हिँड्दा कहिलेकाहीँ ह्यान्डलहरू अड्किने हुने हुन्छ क्या, कहिलेकाहीँ, सधैँ त्यस्तो हुँदैन, कहिलेकाहीँ अड्किने हुन्छ क्या। त्यस कारणले अलि रेनकोट लगाएर राइड गर्दा नि एकदम रिस्की पनि हुन्छ। अब कोही कोही राइडरहरू अब कोही कोहीले आँखा पनि देख्दैन फेरि पानी परेको बेला होइन, पुरै भाइजर पुरै भिजे हुन्छ, के भएको हुन्छ नि त। अनि अलि रिस्कै हुन्छ, तर पैसा चाहिँ अब काम गर्न सक्यो भने चाहिँ, काम गऱ्यो भने चाहिँ पानी परेको बेला चाहिँ मजाले कमाउँछ है। 5 किलोमिटरकै 250 कति कति हुन्छ क्या। अनि त्यही भएर पानी परेको बेला चाहिँ मजाले मिलाएर यसो राम्रो ठाउँ हेरेर चाहिँ राइड गर्नु होला, राम्रो पैसा कमाउन सक्नुहुन्छ है। ल मेरो फेरि एउटा राइड उठाएको छ, यो चाहिँ म 20 मिनट वेट गरिसकेपछि चाहिँ एउटा राइड पाएँ है। राइडै छैन है यो कोटेश्वरतिर, अब राइडहरू भए पनि एकदम कममा छ अहिले है। रेट त अब सबैलाई थाहा नै होला, एकदम घटिरहेको छ है। प्यासेन्जरहरूले नि यस्तै एकदम घटाइदिइरहेको छ होइन, अनि प्लस राइडरहरूले पनि अब राइड नपाएको कारणले गर्दा चाहिँ उठाइदिइरहेको छ क्या, त्यस कारणले चाहिँ रेट बिग्रिरहेको छ है। अनि मैले चाहिँ यो 6 किलोमिटरको 110मा हाई रेटमा उठाएको छु यो राइड चाहिँ मैले है। अब के गर्ने त यार, राइडै छैन है। ल यहाँ त छैन त बाटो, कहाँबाट हो भनेपछि म यताबाट मेन रोडै निक्लिनु पर्ला जस्तो। ऊ त्यहाँ जस्तो लाग्यो मलाई सायद। मोनालिसा होटेल तपाईँ हो? मोनालिसा होटेल होइन होइन, सेकुवा कर्नर विनिता होटेल त्रिमूर्ति चाहिँ यता हो। ए मोनालिसा सायद यतापट्टि होला। तपाईँ हो विनिता? हजुर मै हो, मै आउनु। ए मलाई ए कहिलेकाहीँ त्यो मुभ भएकै देखाउनु नि रहेछ क्या। ए उतै देखाइरहेको छ अझै? ए यताबाट जाने हो? ए ल हजुर हजुर, क्यास दिनुहुन्छ हो? ल 110को राइड पनि कम्प्लिट मेरो है। हेलो, कहाँ टाढा टाढाको रिक्वेस्टहरू देखाइरहेको छ यार। फर्स्ट टाइम देखेँ त मैले यार यस्तो डेलिभरी होइन। जानुपर्ने म कति 18 किलोमिटर छ, पैसा भने चाहिँ 180 मात्रै छ क्या। Another courier is accept the request छ क्या, कुन चाहिँले उठायो होला त ल। अनि यस्तो भएपछि राइड बिग्रिँदैन त। ठमेलको एउटा रिक्वेस्ट आयो यार, 12 किलोमिटर, पैसा चाहिँ 232 दिएको छ है। सो मैले चाहिँ हाई रेट साइड रेट केही पनि हानिनँ, एकदम राम्रो रेट छ नि त यार। 12 किलोमिटरमा होइन 200 अब 32 भनेको एकदम राम्रो हो क्या। सो म चाहिँ लिन जाँदैछु। अरू रिक्वेस्टहरू मैले खासै गतिलो रिक्वेस्टहरू देखिनँ है। अब 10 किलोमिटर 12 किलोमिटर भयो भने 150 180 त्यस्तो दिइरहेको छ क्या। अनि यो रिक्वेस्ट चाहिँ मैले देख्न साथ फ्याट्ट रिक्वेस्ट हानिहालेँ, उठाइहालेँ पनि है। जान पनि नजिकै छ, जब 400 मिटर मात्र छ। ल यो चाहिँ मेरो थर्ड राइड हुनेछ, ल जाउँ।
बाटो छ र यो ठाउँ त म गएको छु यार, यताबाट त बाटो छ तर एकदम हिलो बाटो छ जस्तो लाग्यो यार। जब 350 मिटर चाहिँ यता नजिकै होला नि। ल जाउँ, हिलो चाहिँ हिलो छ क्या यो बाटो। ए पाङ्रा त पुरा चिप्लिन्छ त यार। ल मेरो फेरि ल पाङ्रा त पुरा यताउता मसक मसक मस्किरहेको छ यार। सरको बाइक त बाटोमै रहेछ फेरि। ल यो अलि हुन्छ नि, यो माथितिर ग्वार्कोबाट नि अझ माथितिर यताउता आयो भने चाहिँ राइडहरू पाउने चान्सेस हुन्छ है। यहाँबाट ठमेल साइडतिर चक्रबर गङ्गबु अब जहाँ पनि भनौँ न जाने राइडहरू मजाले पाइन्छ क्या। यता आइपुगेँ म है। रिक्वेस्ट यो घरतिर कताबाट देखाइरहेछ, यतैबाट हो हामी निक्लिने,
रास्ता ठीक है, ये ठीक है इधर से।
यताबाट ठिक हुन्छ हो। बस्नु बस्नु, इधर ड्रप गर्दो। ओके ठिक है, उसो ओके thank you. 20 रुपियाँ टिप्स आयो यो राइडबाट चाहिँ मलाई। यो रिक्वेस्ट चाहिँ मेरो कति 195को छ, पुऱ्याउनु जानु पऱ्यो। 9.5 समथिङ कति पो छ हौ। के गर्छ यार भैयाहरू बाटोमा। फरेनर पो परेछ। Are you Andy?
Yes.
Andy right?
Yeah.
Okay.
Just give me a second. I'll put the phone.
No problem.
It was full of sand. I was riding a lot of. I had to brush my teeth.
You must wear masks and goggles, but you forget.
I need to buy a mask.
Where should I drop you?
Yes, you can stop here.
Here. All right. You're welcome.
Right.
Oh yeah.
Thanks.
Yes, thank you. के को एनजिओ छ अरे यता चाहिँ होइन। अनि त्यही हो गाइस, यो 9 पोइन्ट कति 9.5 समथिङ कतिको थियो यो राइड चाहिँ मेरो है। अनि यो पनि कम्प्लिट भयो। मुत्न ला, मुत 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 पुरा मुत्न खोज्दो रहेछ यार। यहीँ छ। पानी पर्न लाग्यो यार आज, यस्तो राम्रोसँग आइतबारको दिन मजाले राइड हानौँ भनेको। ल अब यस्तो छ है, कति बज्यो, 10 बजिसक्यो, पानी पर्दैसक्यो। अनि 800 रुपियाँ अर्निङ भइसक्यो है 2 घन्टामा। वसुन्धरा जाउँ क्या बरु यार। लिन जाने 3 किलोमिटर देखाइरहेको छ, के हो यार यो, ह्या धेरै नजिकै देखाइरहेको छ फेरि है। 240मा हान्दै मैले उठाउँछ होला यो। लिन जानै 1.1 किलोमिटर छ, तर म्यापमा चाहिँ मलाई 3 किलोमिटर देखाइरहेको छ क्या। नारायण गोपाल चोक रे वसुन्धरा काठमाडौँ कहाँ हो जानुपर्ने रहेछ यो। उठायो है, my way चाहिँ गरिदिउँ है, हेलो अन my way गरिदिउँ। एडिट मैले हानेन, आफै उताबाट रिक्वेस्ट बढायो है। पानी पर्न लागेको छ कि अरूभन्दा, त्यही भएर चाहिँ रिक्वेस्ट बढाएर राखेको छ है। मलाई बाटो चाहिँ यहाँ कहाँबाट जा भन्दैछ त यार, यता गल्ली कताबाट छ क्या जान, म 3 किलोमिटर देखाइरहेको छ मलाई है। अब यता कता बाटो देखाइरहेको छ है, त्यहाँबाट गयो भने चाहिँ सायद यो 1 किलोमिटर होला, तर बाटो पो छ कि छैन है। ल ठिक छ गइदिउँ, 1.7 भए पनि अब है, किनकि रेट राम्रो हालिदिएको छ क्या। यो पुरानो जानलाई पनि 8 किलोमिटर कि कति मात्रै छ भने 1.7 किलोमिटर भए पनि नो प्रब्लम क्या। रेट राम्रो दिएको छ भने म चाहिँ टाढा भए पनि लिन जान्छु है। बाटो त छ है, यताबाट चाहिँ 1.5 किलोमिटर रे, भित्रभित्रको बाटो चाहिँ नदेखाउँदो रहेछ क्या। यता अझै नेवार बस्तीहरू रहेछ। पहिला यहाँ पुरै अब नेवार बस्ती थियो है, अहिले पनि छ नि त नेवार बस्ती नै छ। अझ पहिला चाहिँ पुरै यो पुरानो टाइपको घरहरू हुन्छ नि, त्यस्तो टाइपको घरहरू थियो क्या यता। बिस्तारै चेन्ज हुँदैछ सबै। राइड चाहिँ क्यान्सल नहोस् है, फोन सोन केही गरेको छैन मैले। बाटो पो गतिलो छ कि छैन त, आउनु त आयो है। ल जाँदो रहेछ, ल बाइक गइरहेको छ। यहाँ मात्र यसो पानी परिरहेको छ क्या, सिमसिम सिम पानी छ, उतातिर फेरि पानी पर्दैन क्या। यो साइडतिर बुढा नीलकण्ठ साइडतिर चाहिँ एकदमै पानी पर्छ क्या। ल बाटो त पुरै चिप्लो हो बाटो रहेछ त यार। चिप्लिन्छ क्या म त। ला बिचबाट चाहिँ जानु हुँदैन, अलि रिस्की नै छ यार। यहाँबाट चाहिँ जाउँ होइन, बिचबाट चाहिँ वाइल्ड चिप्लिन्छ। सानो खुट्टा भएको मान्छेलाई त कामै छैन यो बाटो त, लडिहाल्छ, भ्याउँदैन नि त। झन् बाइकहरू भयो भने चाहिँ अलि झ्याउ हुन्छ कि। ल माटो ने अना भयो त, यता त बाटो छ र, एक्सट्रिम बाटोमा आएँ त म त यार। खतरा बाटो छ त। हजुर जान त सकिन्छ कि होइन, तर अब जानै पऱ्यो, के गर्ने। जान सकिन्छ, अब रोक्ने बेला हिलो पिरो चाहिँ भइन्छ क्या, चिप्लिन्छ क्या। यी पुरै पछाडिको ब्रेक हालेर चलाउनुपर्छ यहाँ, अगाडिको ब्रेक हाल्यो भने त सिधै चिप्लियो होइन। यस्तो ल ल ल चिप्लेको हेर मेरो पाङ्रा, मेरो पाङ्रा चिप्लेको हेर। त्यो केटा बिचबाट त जान त गयो यार है, म पनि बिचबाट त जानुपर्ने हो। ल माटो नै खुट्टा टेक्यो भने चाहिँ गएँ क्या म। यहाँ बिचबाट जाउँ। ओइ ओइ ओइ, यस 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 यस, चिप्ल्यो चिप्ल्यो चिप्ल्यो। त्यो केटा कहाँबाट गयो अघि यार? अननोन छु त म त त्यो बाटोमा त जानलाई त। अघि त्यो केटा कहाँबाट गयो मैले हेर्नै बिर्सेँ क्या यार। यताउता खाल्डो भएन भने त तनाव भएन होइन, खाल्डो भयो भने चाहिँ तनाव हुन्छ कि अरूभन्दा नि। यहाँबाट अब यो बिचबाट जाउँ है त, जेसुकै होस् माम पाखा। 1 2 3 गो। ऐ ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ, गयो है। यस्तो नरहेछ। ल माटो नि के बाटो हो जस्तो यार। खुट्टा त मैले टेकिनँ है, त्यही पनि हिलोमा चाहिँ अलिअलि लागिन्छ। त्यो केटाले पनि ल्यायो ल्याउनु त अब गाह्रो छ, बाइक कसरी चढाउँछ होला त। ल मेरो प्यासेन्जर कुर्या कुरै भयो होला यार, त्यहाँ हिलोमै फस्यो। यहाँ चाहिँ फेरि क्या दामी रोड रहेछ त यार। ल दामी पिच गरेछ त यता त, क्या मजाको हरियाली पनि रहेछ यता है, नाइस। कहाँ आएको आएको जस्तो लाग्यो मलाई यो ठाउँ यार। यो झन्डा पार्क कि के जान्छ होइन र यो माथिबाट जस्तो लाग्यो त मलाई त। झन्डा पार्क होइन र माथितिर भने कता हो त्यस्तो जस्तो मलाई लाग्यो, तर होइन होला यार। जम्बु डाँडा कि के छ नि झन्डा पार्क तपाईँ हो? ल यहाँ त म आएको छु त होइन र। ल यहाँ माथि आएको छु म यार, चिया खानलाई आएको छु म उता माथि त्यतातिर कता गएको थिएँ म, यता हो कि यतातिर गएको थिएँ क्या चिया खानलाई पहिला। बस्नु बस्नु
जस्तो भयो नि।
हजुर, 22 मिनटमा पुग्छ दिदी, जाम भएन भने त।
त्यसले लोकेसन नि कहाँ कहाँ देखाउँछ है,
हजुर हजुर हो नि
गाह्रो छ पत्ता लगाउनु नि।
हजुर। अब त्यो बाटो टन्नै हुन्छ क्या, अब आफूलाई हिँडिरहेको छ भने ठाउँ टक्क थाहा भयो भने चाहिँ बाटो त्यहीँको देखाउँछ फेरि।
अँ
अनि यति टक्क हेर्ने बेला कोही लामो बाटो देखाउँछ, कहिलेकाहीँ फेरि छोटो बाटो देखाइन्छ, त्यस्तो हुन्छ। तपाईँहरूलाई पनि हल्का थाहा भयो भने चाहिँ सहिलो हुन्छ क्या।
म फेरि त्यति यसरी हिँड्दैन कि अनि थाहै नहुने हो।
ए
झन् हिलो पो भइबस्छ त फेरि।
ओए
ओर्लिन्थ्यो है भाइ,
हजुर ओर्लिनु पर्ला जस्तो छ दिदी।
ओर्लिन्थ्यो।
ला बाटो त आज त के हो डुबाउने भयो त मलाई त।
राम्रो थियो आज, हिजो पानी पऱ्यो नि,
अँ अच्छा जाने त हल्का मिस गेम फिनिस हुन्छ नि त फेरि, हाम्रो त सिधै तलतिर पुग्छ यार। आमामा। हजुर सक्नु त सक्छु दिदी, बिचमा गाडेला भने पो डर लाग्यो मलाई त, बिचमा गाडेला जस्तो पो लाग्यो क्या। अगाडितिर के छ होला बाटो, हिलो छ उता? छैन है, यहीँ मात्र है। ल अरूभन्दा पनि चिप्ल्यो भने चाहिँ तनाव हुन्छ क्या, कुनाबाट भन्दा नि यताबाट। अँ यहाँबाट ठिक रहेछ, जाँदो रहेछ। अलि अगाडि नै जाउँ छेउछेउमा, किनकि अब यहाँ छेउमा हिँड्ने बेला अब हल्का फिसिक्क चिप्ल्यो भने पनि गयो नि त, बिचबाट गयो भने फेरि अड्किने डर क्या, नहिँडिरहेको बाटो त। फेरि मैले 8 दिन जति भयो राइड नगरेको, हल्का अलि अलिअलि हुन्छ। बस्नु त दिदी। ल
ठुलो पऱ्यो नि त।
अँ रातभरि परेको छ नि त पानी त है आज। भर्खरै पिच गरेको छ बाटो यता है, मजाको पिच गरेको छ यता चाहिँ
म पनि अस्ति भर्खर ल्याएको हो नि बाटो। हो यहीँ हो। 250 कटाउन
हो। ल हुन त, ल भयो है, ल धन्यवाद दिदी।
ल धन्यवाद।
फेरि मेरो यो 240को राइड पनि कम्प्लिट भयो है। ल यो चाहिँ दिदीले फेरि 250 कटाउनु भन्नुभयो, ल ठिकै छ। यो राइडबाट नि मलाई 10 रुपियाँ टिप्स। 11 बज्न लाग्यो, पैसा भने मैले 1000 कमाइसकेँ है, 1050 भइसक्यो कमाइ। ल प्यासेन्जरले चाहिँ मलाई दाइ लोकेसनमा आउनु न भनेर म्यासेज गरिसकेँ है।
ओके ल लिन जाउँ। अनि यो चाहिँ जानुपर्ने 6 किलोमिटर छ यार। 6 किलोमिटरको 112 रुपियाँ राखिरहेको थियो। मैले चाहिँ एक्सेप्ट गरिहालेँ है। मैले हाई रेट चाहिँ मैले हानिनँ, किनकि अब राम्रो ठाउँमा छ अनि रेट पनि अब राम्रै छ क्या। प्यासेन्जर आत्तिसक्यो, धेरै हतार भएको जस्तो छ।
ओरिएन्ट कलेजको बिल्डिङ अगाडि आउनु ल।
ए हुन्छ हुन्छ, म आउँदैछु ल।
हुन्छ, यहाँ आउनु न अलिक छिटो।
ल ल, 6 किलोमिटरको 112 ठिकै हो क्या, 110 15 होइन, त्यतिमा आयो भने नि उठाएर हिँडिदिँदा हुन्छ क्या। अब किनकि अब 6 किलोमिटरको 90 रुपियाँ 80 रुपियाँ राखिदिन्छ यार मान्छेहरूले होइन, 100 रुपियाँ त्यस्तो राखिरहेको हुन्छ क्या। 110 15सम्म ठिकै छ क्या 6 किलोमिटरको चाहिँ। तपाईँ हो? हो मै हो। ल बस्नु ल।
भयो।
भयो भयो ल, सँगै जाने हो तपाईँहरू?
हजुर सँगै जाने हो। अघि अर्को एकजना दाइलाई बोलाएको थियो, कस्तो ढिलो गर्यो क्या।
ए अनि क्यान्सल गरिदिनु भयो?
क्यान्सल गरिदिएको नि होइन, कस्तो कहाँनिर लोकेसनै थाहै नपाइकन उ गर्छ कि के हो। यहाँ भनेको कहाँ कुन कलेज भनेको
ए तपाईँले ओरियन कलेज भनेर लेख्नु भएको थिएन?
लेखेको थियो।
ए कस्तो थाहा नभएछ त?
त्यो दाइ एउटा पनि बोलाएको यहीँ आउनुभयो।
ए कसै कसैलाई अलि हेर्न अप्ठ्यारो हुन्छ, रेकर्डै नथिचा रहेछ अघि नै यार। तिम्रो दाइ चाहिँ अनि कति वर्ष पुग्यो त?
22।
22 वर्ष पुग्यो?
ब्याचलर दिँदैछ।
ए तिम्रो दाइले चाहिँ अनि इन्ड्राइभहरू गर्दैन?
गर्न आँटेको थियो अस्तितिर, पुगेन भनेर गर्न दिएन।
ए
अहिले त गर्दैन, ब्याचलर पढ्दैछ।
ए 19 वर्ष एजै पुगेन अरे?
22 वर्ष अस्ति नै त्यो गर्दा पुगेन भन्थ्यो।
पुग्छ, के गरेर गरेछ त? 19 वर्ष चाहिँ कट्नुपर्छ क्या, बुझ्यो?
22 पुग्थ्यो।
त्यही त नि, किन अब सायद उसको नागरिकतामा घटाएको छ होला नि त।
खै होला।
नागरिकतामा एज घटाएको छ भने त अब भएन नि त होइन। ए टोन्डे गेमर भनेको को हो फेरि?
नेपालमा 15 हो कि 16 मिलियन सब्सक्राइबर छ त फ्री फायर।
के फ्री फायरको चाहिँ हो? ए म फेरि पब्जी मात्र खेल्छु क्या।
फ्री फायर भन्दा मलाई पब्जीको लाइभ हेर्न चाहिँ मजा।
पब्जीको ग्राफिक राम्रो छ नि, भिजुअलहरू राम्रो छ
सुरुमा पब्जी खेल्ने बेला त म त फ्री फायरमा जस्तै गाडीबाट झरेर के हुँदैन होला भनेर सुत्तै झरेर त मरेँ।
हो र। अनि रियलिस्टिक छ पब्जीमा चाहिँ।
म त mobile legend
mobile legend favourite character कुन हो त?
मेरो जुलियन।
जुलियन। ए मेरो फेभरेट क्यारेक्टर चाहिँ सन हो।
सर
तिमीलाई कस्तो लाग्छ सन
खतरा हान्छ नि त्यसले त, हान्न आयो भने हानेर भागिदिन्छ कतिखेर।
है? मलाई सनको चाहिँ अल्टी मन पऱ्यो क्या,
कम्बो पनि खतरा छ, अनि भाग्न नि सजिलो क्या त्यसको।
कम पनि दामी छ। तिमी ट्याङ्क लिएर खेल्छ कि?
मैले त खेल्नु पऱ्यो भने त सबै रोम खेल्न सक्,
ए तिमी चाहिँ धेरै के गर्छ त अनि?
धेरै जस्तो जङ्गल
जङ्गल गर्ने हो? मजा आउँछ जङ्गल गर्न है?
यता माथि उता माथि, तर रोमिङ गर्न अल्छी लाग्छ नि, खै त्यतै जानुपर्छ।
हिँडिरह। ए हो,
ट्याङ्क त अब जानु पऱ्यो अगाडि जोख्ने बेला।
बाटो पुरै पानीले बिग्रिएको छ है,
हिजो नि पानी पऱ्यो बिहान पनि,
यस्तो चिप्लिन्छ नि पाङ्रा त।
खडा परेर क्या हो त। मम्मी खै आसु, मम्मी कहाँ गएको छ? झन् 140 होइन, 45 भन्दा माथिको।
ल ल बाबु, ल सब्सक्राइब गर बाबु, ल पेमा राइड्स है त। काले के हो? पैसा दिइसक्यो दिइसक्यो। के भयो यता फेरि? ल यो राइड पनि मेरो कम्प्लिट है। यो चाहिँ 140को राइड थियो मेरो। आज मलाई हिलो बाटोले छोडेकै छैन यार, हिलो नै हिलो छ आज यहाँ। एउटा रिक्वेस्ट त मेरो उठ्यो यार, हेलो अन my way भनिदिउँ है। ल लिन जाउँ, यो चाहिँ नजिकै छ प्यासेन्जर यार। अघि मैले 300मा रिक्वेस्ट गरेको उठाएन है। यो प्यासेन्जरले चाहिँ फिक्स मोटो गरेर गरेछ होइन, झन् 322 रुपियाँ देखाएछ क्या। अनि मैले रिक्वेस्ट गरिहालेँ, उठायो पनि है। ल जाउँ प्यासेन्जरलाई लिनलाई। कोही त उभिएर बसे जस्तो लाग्यो, ब्रदर जस्तो लाग्यो मलाई है। सुनिल हो? ल हौ,
बाटो त बनाउँदै रहेछ त।
बाटो बनाउँदै रहेछ है।
बाटो भयो भने 3 जना आइहाल्छ।
बाटो छँदो रहेछ, रोक ल
म ओर्लिन्छ है।
ल ल, बाटो यही हो नि त है। ल आऊ, यता कहाँ रहेछ त बाटो यार?
बिचमा अरूभन्दा नि नहिँडेको बाटोमा त बिचमा खाल्डो भयो भने तनाव हुन्छ क्या।
स्कुटरलाई त।
अँ ल्याम्मै छिर्छ नि, त्यही भएर अलि यस्तो बाटोमा छिर्नै डर लाग्छ क्या, ल्याम्मै घोप्ट्यो भने त तनाव हुन्छ नि होइन। तिम्रो कुन 16 प्रो म्याक्सै हो कि 17 हो?
होइन दाइ,
हो खै कतिमा लियो?
यो ऊ हो क्या दाइ, कपीवाला यो।
ए कपीवाला हो? हो र?
सोको लागि मात्र दाइ, यो दाम छैन।
कतिमा लियो तिमीले अनि?
मैले कति 6-7 हजारमा लिएको हो त्यस्तै।
हो र? ए अँ आयो ब्रदर है, ल हुन्छ ल ब्रदर, भेटेर खुसी लाग्यो है त।
आयो दाइ।
ल सूर्य विनायक चोकमा त म आएँ है। अब राइड कतिको पाइन्छ त यताबाट, कहिलेकाहीँ त राइड पाइन्छ, कहिलेकाहीँ त फेरि अब त्यस्तै हो। तर अलि रेट चाहिँ एकदम घटाएर राख्छ क्या यहाँबाट पनि फेरि है। उता माथितिर भयो भने चाहिँ मजा आउँछ, यो चोकतिर चाहिँ अलि अब राइडरहरू पनि धेरै भएर होला कि के होला है, रेट एकदम घटाएर राख्छ क्या यता। यस्तो धुलै धुलो छ नि यता यार, बाटो बनाइरहेको छ अझै बनाएको छैन भने यहाँसम्म धुलो छ यार। टच आज फेरि धेरै प्यासेन्जरहरूसँग म बोलेको छु क्या, अनि धुलै धुलो खाएको छु कि आज प्यासेन्जरहरूसँग धेरै बोलेर चिसोले हानिरहेको छ आँखामा मलाई। कहिलेकाहीँ अब त्यस्तै अब बोल्ने प्यासेन्जरहरू पर्छ है, हतपत त म बोल्दैन तर बोल्ने प्यासेन्जर परिदिन्छ है। अति ल उठाएँ अब 255मा चाहिँ उठाएँ क्या। अनि आइया रेट पुरै घटाएर राखेको छ है, के गर्नु अब, नउठाए पनि सुख छैन, उठाए पनि सुख छैन। अब 17 किलोमिटर देखाएको छ, अब 17 किलोमिटर नै त अलि छैन होला, त्यो 15 किलोमिटर होला है। अब उठाउँदैन के गर्ने, 255मा जाँदैछु यार। अब ठिकै छ, कहिलेकाहीँ तल माथि हुन्छ, अब म्याक्स हाई रेटै यति छ त के गर्नु यार होइन, त्यस्तो छ क्या। ल अब बाटो देखाएको छैन यार, कस्तो धुलो होला त यार, झन् मैले भाइजर लगाएको पुरै सेतो देखाएको छ भने। ल अब यो 255को राइड पनि म लिन आइपुगेँ है। यहाँबाट चाहिँ अब बिस्तारै अलिअलि छोटो छोटो राइड गरेर चाहिँ म घरतिर लाग्नु पर्ला।
यो सामान लाने हो है।
ए हुन्छ हुन्छ, सामान मात्र लग्ने हो?
हजुर,
हुन्छ हुन्छ ल, पेमेन्ट यतै गर्नुहुन्छ हो?
पैसा म यहीँ गरिदिन्छु।
अँ यतै।
ए हुन्छ ल।
अनि नम्बर टिप्नु न, यो नम्बरमा कल गर्नु है त।
तपाईँले क्युआर
ए ल,
टाइममै पुग्छ होला नि है?
अब म टाइममा सामान डाइरेक्ट लिएर जान्छु म है।
पठाउने आजै पठाइहाल्ने हो बेलुका है।
हजुर ए हुन्छ हुन्छ, म सिधै त्यहीँ जान्छु है। ल हस्, हुन्छ हुन्छ।
यस्तो हो, तपाईँलाई मान्छे पाए लिएर जानु, नभए यत्तिकै जानु।
मान्छे खोज्यो भने कहिले हो कहिले फेरि। अँ यहाँ चाहिँ 15 किलोमिटर देखाएको रहेछ है, 15 किलोमिटरको म 255मा जाँदैछु। 300 हुनुपर्ने हो है। जे होस् 45 रुपियाँ चाहिँ आज मेरो अब टिप्सै आएको छ, टिप्सबाटै म्यानेज हुन्छ है। ल ठिकै छ, ल जाउँ अब। यो अब अफलाइन एउटा पाए त हुन्थ्यो, तर अब अफलाइन लिएर हिँड्न अलि रिस्क छ क्या। अनि फेरि अब अर्को अकाउन्ट पनि छैन, अब यसलाई कम्प्लिट गरेर हिँड्नु पनि भएन फेरि है। अनि अर्को कुरा अब अफलाइन पायो भने त हो, अब अर्को इनड्राइभ भएको भए चाहिँ सजिलो हुन्थ्यो मलाई मान्छे लिएर जानको लागि त्यही ठाउँको लागि, तर त्यही ठाउँमा फेरि मान्छे पनि पाइँदैन क्या। अब प्लस अब सामान पनि अब उता आजै घर जानुपर्ने के गर्नुपर्ने भन्दैछ, त्यस कारणले सिधै सामान लगिदिनु पर्ला, नो ल्याङ ल्याङ लुङ लुङ है। अब याङ्गो स्याङ्गो खोलेर गएको भए त हुन्थ्यो होला है। यता पो रहेछ है, लाउनु त दाइ, पैसा उतै दिइसक्यो है। यता फेरि नगरपालिकाले भत्काएर केही राखेको छैन है, पुरै भत्काइदिइसकेको छ है। ल मेरो राइड पनि उठाएको छ। यो चाहिँ अब तेजस्वी स्कुल छ, मेरो घर नरी वरिपरि नै छ है। ल पुरै भत्काएर हेर बिचरो, खै त फोन लाग्दैन त मान्छेको, डाटा अन छैन क्या हो। मोबाइलमा फोन गर्नु पर्ला जस्तो अब।
Sorry, the subscriber is not available at the moment.
यो मान्छेको चाहिँ खै फोनै लागेन। अब चाहिँ यो राइड चाहिँ म क्यान्सल गरिदिन्छु है त। फोन सोन लाग्दैन, न इनड्राइभमा फोन लाग्छ है, न उसमा फोनै लाग्छ। सो श्री पृथ्वी ल एउटा साडी लग्नुपर्छ, उठाउ त यो उठायो है, अन my way गरिदिन्छु है। त्यो मेरो घरनिर छ है यो स्कुल चाहिँ, 1.4 किलोमिटर लिन जानुपर्ने छ, त्यही पनि नो प्रब्लम है। यहाँको अब फोन सोन केही लागेन है, बरु ठिकै भयो क्यान्सल भएर मेरो, किनकि अब यो लास्ट राइडै हुनेछ, प्लस अब यो डेलिभरी छ, एउटा साडी मात्र लग्नुपर्ने छ है। अनि मेरो घर नजिकै छ यो ठाउँ चाहिँ, त्यसैले चाहिँ म यो राइड लिन जाँदैछु। ल यो चाहिँ मेरो लास्ट राइड हुनेछ। कहाँ छ त रश्री डिजाइन यता यार, फोन गरौँ अब। यता यस्तो ठाउँ छ कि फेरि यहाँ पार्कै गर्नु मिल्दैन क्या, यस्तो तनाव छ भने, यस्तो चोकमै भयो नि त। हो अँ म आइसकेँ, तपाईँ कहाँनिर हुनुहुन्छ?
ए हजुर, ठ्याक्कै नमस्ते जोलेको अपोजिटमा राजश्री डिजाइन देख्नुभयो?
अँ म त्यो रश्रीको ठ्याक्क अपोजिटमै छु यहाँनिर।
अपोजिटमा हुन्छ, यता पारिपट्टि आउनु नि त, अलिकति माथि सरस्वती मन्दिर छ, त्यहीँनिर आउनु न।
म मन्दिरतिर चाहिँ आउनु पर्यो।
अँ, मन्दिरनिर आउनु न।
ए ल ल हुन्छ ल। यहाँ छिर्न कोसिस त गर्दै रहेछ है, खै त अब। ल यहाँ मन्दिरमै भनेको छु, म ठ्याक्कै मन्दिरमै आएको छु है।
हजुर हो।
अँ यही लग्नुपर्ने हो, पृथ्वी स्कुल होइन त?
हजुर हो।
ल हुन्छ, पैसा उतै दिन्छ हो?
उतै हो।
ए हुन्छ ल ल ल हस्। ल यो चाहिँ 150को डेलिभरी छ है, मेरो घरतिर नै छ यो। त्यसपछि चाहिँ मेरो ठ्याक्क 2000 कम्प्लिट हुन्छ है। 2025 हुन्छ होला सायद आजको अर्निङ चाहिँ। अब ए फुल पेट्रोल हालेर चाहिँ घर जानु पर्ला जस्तो छ। ल 500को पेट्रोल चाहिँ हालिदिनु पऱ्यो यार। ल 500को पेट्रोल हालौँ, 500ले पुग्छ होला यार। ल ओहो फुल भएर पनि बाहिर निक्लेछ यार मेरो पेट्रोल त। 500ले फुल भयो त यार आज। कति राइड गरेँ मैले? 400को मात्र हाल्नुपर्ने रहेछ। फेरि यो ठाउँमा चाहिँ पेट्रोल अलि बढी नै आएको जस्तो लाग्छ मलाई यार, हल्का धेरै होइन, हल्का थोरै चाहिँ हुन्छ नि अरू ठाउँमा कम्पेयर गर्दा चाहिँ होइन। यो ठाउँमा चाहिँ हल्का पेट्रोल हाल्ने बेला अलिक बढी भएको र अलिक साह्रो भएको जस्तो लाग्छ क्या मलाई। हुन त अब अर्निङ आज अलि फास्ट अर्निङमै भएको छ, त्यस कारणले गर्दा पनि अब पेट्रोल अलिक बाँचेको होला है। हाई रेटमा हिँडेको छु नि त म।
The number you dialed is currently switched off. Please try again later.
Hello, अँ तपाईँले दिनुभएको नम्बर त अफ पो छ भन्छ त।
Number off?
अँ मोबाइलै अफ छ भन्छ क्या। ल हुन्छ।
हुन्छ, म यता कल गर्छु अनि हजुरलाई भन्छु है।
ए हुन्छ हुन्छ ल। के गर्नु त यार, अब यसलाई कम्प्लिट गरौँ कि के गरौँ? आइएमहरू गर्नुपर्छ फेरि, मिल्छ त्यहाँबाट? You are so far भनिरहेको छ, त्यहीँ जानुपर्छ। त्यहाँ छेउछाउमा गइसकेपछि चाहिँ, त्यो स्कुलको छेउछाउमा गइसकेपछि चाहिँ आइएमहरू गर्नु मिल्छ, नभए यता टाढाबाट चाहिँ आइएमहरू गर्नु मिल्दैन क्या।
स्कुलनिर हो ठ्याक्क?
स्कुलनिर म आइपुग्न लागेँ म।
ए हस्, त्यही स्कुलनिर आउनु न है।
ए हुन्छ ल, म गेटमा आइहालेँ है त। ल ल कम्प्लिट राइड गर्ने चाहिँ 150को राइड थियो मेरो है। लाइन आजको अर्निङ भने चाहिँ 1875 देखाएको छ। अब डेलिभरीको देखाउँदैन नि त, अनि त्यही हो 2025 भएको छ मेरो टोटल है। पर किलोमिटर चाहिँ म 20.50मा कुदेँ भनिरहेको छ। यहाँ माइलेज 98 देखाइरहेको छ। 10वटा राइड मैले गरेको छु आज है। पर किलोमिटर चाहिँ 20ले गरेको छु मैले आज। अब हाई रेटमै हिँडिरहेको छु नि त म। एउटा मात्र म लो रेटमा आएँ, जुन चाहिँ त्यो एउटा 15 किलोमिटरको चाहिँ म 255मा आएँ क्या, त्यो मात्र म लो रेटमा आएँ। अरू सबै जे होस् अब 7 किलोमिटरकै 240 त्यस्तो त्यस्तोमा आइरहेको थिएँ कि म। किलोमिटर चाहिँ म अब आज कति कुदेँ भन्दाखेरि चाहिँ 107 देखाएको छ है। अनि बिहान राइड भनेको मैले 7:53मा चाहिँ मैले बिहान राइड गरेको थिएँ, अहिले 2:18 भयो लगभग। अब यो 6 घन्टा नै भनौँ न। अघि मैले अब 13मै राइड कम्प्लिट गरेको थिएँ होइन। अब यहाँ फोन गर्न टाइम लाग्यो क्या मलाई, यहाँनिर प्यासेन्जर अब फोनै नलागेर चाहिँ अलिक टाइम लाग्यो मलाई, वेट गरेर बस्नु पऱ्यो। त्यही हो गाइस, आज अर्निङ चाहिँ अब 6 घन्टा मैले राइड गरेँ है। अनि अर्निङ भने चाहिँ 2025 हुन्छ। अझ टिप्सहरूको एड गऱ्यो भने त अझ 2100 जति नै हुन्छ कि सायद, अपेक्षा होइन। ल त हाम्रो 150 भएको छ ल।
150 पेमेन्ट गरे छैन?
अँ छैन छैन। ल भयो है। ल फाइनली यो बहिनीहरू पनि आयो है, सामान पनि पुऱ्याएँ। अलि डेलिभरीमा चाहिँ यस्तै झ्याउ हुन्छ कि अब मान्छे कहाँ छ के छ होइन, फोन गर्नुपर्ने हुन्छ, कसैको फोन लाग्दैन के हुन्छ होइन। अब फोन नम्बर फोन गरेको होइन भन्छ, नम्बर अर्कै 73 छ के भनिरहेको छ क्या। अनि ल ठिक छ है, यति भन्दै म बिदा चाहन्छु साथीहरू। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog.